सन्दीप लामिछाने उच्च अदालतबाट सफाइ पायो, यानि कि उसको मुद्दा सकियो। सर्वोच्चमा गौशाला 26, यानि कि केस 26, केस चाहिँ 26ले सर्वोच्चमा पुर्याइसकेको छ। अर्थात् यो केस यत्तिकै सकिनेवाला थिएन, सबैलाई थाहा थियो, किनकि जसले जिते पनि जसले हारे पनि केस सर्वोच्चमा पुग्थ्यो पुग्थ्यो र अन्तिम फैसला जब सर्वोच्चले गर्छ तब मात्रै यो केस राफादफा हुनेवाला छ, त्यसमा द्विमत छैन। तर सन्दीपले उच्चबाट न्याय पाएसँगै अब सन्दीपलाई वर्ल्ड कप खेल्न पठाउँदैछ क्यानले, र क्यानले हिजो बेलुका नै निलम्बन फुका पनि गरिसकेको छ विज्ञप्ति जारी गरेर, र सन्दीपको पक्षमा समर्थकहरूले नारा जुलुस पनि गरिरहेको छ खुसीको, र सन्दीपले पनि भावुक हुँदै आफ्नो केही शब्दहरू राखिसकेका छन् मिडिया मार्फत। अब प्रश्न उठ्छ, सन्दीपको 2 वर्ष खाने गौशाला 26 हो कि त्यसमा संलग्न कि त यस केसमा गौशाला 26लाई नै फसाइएको छ? म त लाग्छ सन्दीप मात्रै फसेन, गौशाला 26 पनि फस्यो, फसाइयो। जसले सन्दीपलाई फसाउन खोज्यो उसले गौशालालाई पनि फसायो। यो फसाएर नै सन्दीपलाई अहिलेको अवस्थामा ल्याइपुऱ्याएको थियो। यो त विभिन्न समयमा गौशाला 26को डकुमेन्टहरूले नै प्रुभ गरिसकेको छ। अब सन्दीपको 2 वर्षको क्षतिपूर्ति कसले तिर्ने त? सरकारले कि गौशाला 26ले? हाम्रो देशको कानुनमा जसले मुद्दा हाल्छ उसले केही जवाबदेहिता हुनु नपर्ने, क्षतिपूर्ति तिर्नु नपर्ने, सजिलै व्यवस्था भएकोले जसले पनि जसलाई जुनसुकै बेलामा रिस उठ्नु साथ मुद्दा हालिदिने एउटा परम्परा बसिरहेको छ। तर अदालतको यो निर्णयले केही हदसम्म थोरै भए पनि राहत मिल्नेछ, जसलाई गलत इन्टेन्सनको साथ फसाउन चाहने मान्छेहरूले जसलाई पनि फसाउन सक्ने अवस्थाबाट केही राहत मिल्छ र केही भए पनि समाजलाई थोरै सकारात्मकतिर लैजान्छ भन्ने आशा लागेको छ। तर सन्दीप त त्यो खेलाडी हो, त्यो क्यारेक्टर हो, त्यो पात्र हो जसले देशलाई चिनायो र उसले आफ्नो एकदम क्यारियरको उच्च अवस्थामा थियो। नेपाली टिमको क्याप्टेन्सी गुम्यो, सँगसँगै 2 वर्षमा खेल्नुपर्ने सम्पूर्ण चिजहरू गुमायो, फ्रेन्चाइज लिगबाट कति आम्दानी गर्थ्यो, अनि त्यो त भयो पैसाको कुरा। अनि उसले जुन मानसिक रूपमा गुमाएको छ नि, अनि उसको परिवारमा मानसिक रूपमा जुन त्यो विक्षिप्त भएको छ, अनि त्यो समय सामाजिक प्रतिष्ठा, यो चिज अब फिर्ता आउँछ त? सन्दीपको केसमा आउला, सन्दीप जहिलेदेखि निर्दोष छ भन्थ्यो मान्छे, भनिरहेको थियो र प्रमाणित पनि भएपछि अब यो केसमा, यो केस के गर्ने त? सन्दीप त वर्ल्ड कप खेल्छ, सन्दीपको क्षतिपूर्ति तिर्ने कि नतिर्ने, विभिन्न षड्यन्त्रमा सहभागी हुने मान्छेहरूलाई कारबाही गर्ने कि नगर्ने, कसले गर्ने त? के हुन्छ यो कुरा? सब तपाईँहरूलाई नि प्रश्न उठिरहेको होला मनमा र मलाई पनि उठिरहेको छ, what next, के गर्छ भनेर। तर जे होस्, ढिलै भए पनि अदालतले सही निर्णय गरेको छ र अब सायद आज भोलि नै सन्दीप लामिछाने अमेरिका जाँदैछन्। अब फेरि सन्दीप लामिछाने, अहिलेसम्म मैले केही दुःखद कुराहरू पाटो कुरा गरेँ, अब गरौँ खुसीको कुराको पाटो। सन्दीप लामिछाने अमेरिका जान्छन्। स्क्वाडमा 15 जना छ र मे 25सम्ममा टिमले स्क्वाड फेरबदल गर्न सक्छ। हो, अब समस्या कहाँ भने त्यो 15 जना मध्ये कसलाई को हट्छ त, को चाहिँ टिमबाट हट्छ त? केही समय अगाडि क्यानाडा सिरिजमा अनिल र देवले उत्कृष्ट खेलिसकेपछि हामीले त्यो अनि सिडब्लुसीको स्क्वाडबाट अर्जुन साउदलाई बलिदान गरेको देखेको थियौँ। अनि अर्को रिजन ढकाल, यो दुईजना खेलाडीलाई टिमबाट हटाएको थियो स्क्वाडबाट क्यानले। हो, अब वर्ल्ड कप खेल्ने जो सपना देखेर अमेरिका पुगेर अहिले वेस्ट इन्डिजको भ्रमणमा छ टिम। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट भन्ने एउटा टापुमा T20 series खेल्दैछ 15 जना खेलाडी। त्यसबाट एकजना त फर्किन्छ फर्किन्छ, स्क्वाडमा त 15 जना मात्रै राख्नु पाउँछ। सन्दीपको आगमनले को जाला त? अलराउन्डर जाला कि? त्यसो त सन्दीप आफै पनि थोरै धेरै अलराउन्डर भइसकेको छन्, उसको लेग स्पिनको जादु हेरिन्छ भन्ने आशा छ। कुशल मल्ल एउटा लेग स्पिनर तयार भइसकेको छ, अर्को लेग स्पिनर सन्दीप लामिछाने, अनि त्यसमाथि स्पिनको जादु सागर ढकाल र ललित नारायण राजवंशी। को जान्छ त? सागर, ललित या को जान्छ? कि अरू कोही जान्छ? कुशल मल्ल स्पिनर। प्रत्येकको मनमा ढ्याङ्ग्रो बजिरह होला अमेरिकामा, फैसला नेपालमा, ढ्याङ्ग्रो अमेरिकामा बजिरह होला। अब sorry for that player particular, जसले अब आफ्नो विश्वकपमा मुखमा पुगिसकेको ठाउँ गुमाउनेछ। अनलक्की, त्यो जति अनलक्की के होला र, होइन? त्यो पनि एउटा नेपाली क्रिकेटको फ्यान भएको हिसाबले कुनै खेलाडीप्रति फेरि त्यो पनि एउटा के भन्ने, त्यो के शब्दै आएन मलाई, होइन? सो what ever, सन्दीपले ढिलै भयो भने निर्णय पाएको छ र अब अमेरिका गएर सन्दीपले खेल्दैछ। सन्दीपले खेलेपछि नेपालले हेरौँ अब कस्तो प्रदर्शन गर्छ र नेपाली टिममा केही भयो भने आत्मविश्वास बढ्छ भन्ने अपेक्षा छ उनको आगमनले। र सँगसँगै अब भनेको नेपालमा कुनै पनि खेलाडीलाई यस्तो नपरोस् र सबै खेलाडीले सायद सन्दीपको केसबाट शिक्षा लिन्छ होला र शिक्षा लिनु पनि जरुरी छ। के गर्नुपर्छ, के गर्दा के हुन्छ भन्ने कुरो र कसरी षड्यन्त्रकारीहरू पाइला पाइलामा ढुकेर बसेको छ, सबको चेतना होस् नेपाली क्रिकेट टिमलाई।